यो सुशासन स्थापित गर्नका लागि खास गरेर नयाँ जो हामी के गर्छौँ भनेर आइरहनु भएको छ उम्मेदवारहरू, उहाँहरूले के कुरामा ध्यान दिनु पर्यो? अनि जो पुरानै दलहरू हुनुहुन्छ जो वर्षौँदेखि नियमित रूपमा आम निर्वाचन वा संसदीय प्रणालीमा सहभागी हुनुभएको छ, उहाँहरूले के के कुरामा सुधार गर्नुपर्छ, तपाईँको सुझाव?
विशेष गरी नेपाली जनताहरू चाहिँ व्यक्तिमा भन्दा पनि मुद्दामा केन्द्रित रहेर मतदान गर्नु पर्यो जस्तो लाग्छ मलाई। निर्वाचनमा भाग लिने साथीहरूले केही व्यक्तिको अनुहार, त्यो व्यक्तिको अनुहार भन्दा पनि त्यो व्यक्तिले बोकेका एजेन्डाहरू के हुन्छ, उनीहरूले लिएका मुद्दाहरू के हुन्छ, भोलि उनीहरू संसदमा पुग्दै गर्दाखेरि राष्ट्रलाई कसरी अगाडि, यो किनभने यो सांसदको निर्वाचन भनेको पक्कै पनि देशको नीति निर्माण गर्ने तहको निर्वाचन हो। त्यो नीति निर्माण गर्ने तहमा कस्ता व्यक्तिहरू पुग्छन् र तिनीहरूले कस्तो किसिमको नीति निर्माण गर्छन् भन्ने कुरामा चाहिँ नीतिमा बहस भएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब अहिले नै
तपाईँलाई लाग्छ अहिलेको जुन चुनाव भइरहेको छ यो नीतिमा केन्द्रित भइरहेको छ कि व्यक्तिमा केन्द्रित भइरहेको छ?
व्यक्ति हो, यो कुरा चाहिँ अलि धेरै व्यक्तिमा केन्द्रित भयो भन्ने मेरो गुनासो हो। व्यक्तिमा भन्दा पनि नीतिमा केन्द्रित हुनुपर्थ्यो, किनभने हामीले स्थानीय तहको कार्यपालिकाको चुनाव गरिरहेका छैनौँ, हामी व्यवस्थापिकाको चुनाव गर्दैछौँ। त्यसमाथि पनि हामीले विभिन्न राजनीतिक दलहरूले आफ्नै किसिमले सङ्घीयतालाई बुझ्ने, आफ्नै किसिमले देशको शासन व्यवस्थालाई बुझ्ने जुन अहिले ट्रेन्ड छ, आफूले के बिक्छ त्यो बोल्ने मात्रै हो कि वास्तवमै उहाँहरूको एजेन्डा नै त्यही हो भन्ने कुरा चाहिँ प्रष्ट गरेर मुद्दामा आधारित राजनीति भयो भने चाहिँ नेपालको लोकतन्त्रको निम्ति यो एकदम सुनौलो अवसर बन्न सक्छ, कोसे ढुङ्गा साबित हुन सक्छ यो पालिको निर्वाचन।
मुद्दा के बनाउने भन्ने कुरा चाहिँ यो मुद्दा जुन हामी मुद्दा भनिरहेका छौँ, एजेन्डा भनिरहेका छौँ, यो एजेन्डाको क्रिएसन चाहिँ आवश्यकताका आधारमा भइरहेको छ वा त्यो ढङ्गले प्रस्तुत गरिरहेको छ कि कसैले यो कुरा चाहिँ ट्रेन्डिङ चलिरहेको छ, यो ट्रेन्डिङका आधारमा चाहिँ यो एजेन्डा बनाऊँ भन्ने भइरहेको छ, तपाईँलाई के लाग्छ?
निश्चय नै पपुलिजम, अब यो सोसियल मिडियाको जमानामा चाहिँ अलिकति जे कुरा पपुलिस्ट कुराहरू हुन्छन् त्यसलाई क्यास गर्न राजनीतिक दलहरूले प्रयत्न गर्नु एउटा सामान्य प्रक्रिया नै हो। तथापि राजनीतिक दलहरूले आफ्नो एजेन्डा राख्दै गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा सम्भव हुने किसिमका, हामी यहाँ किन फेल भयौँ, राजनीतिक दलहरूसँग किन वितृष्णा बढेर गयो भन्दाखेरि राजनीतिक दलहरूले एजेन्डा लिएर आउने तर त्यो एजेन्डा चाहिँ पुरा गर्न नसकिने किसिमका चर्चामा आउनको निम्ति मात्रै अथवा भनौँ पपुलिस्ट बन्नको निम्ति मात्रै ती एजेन्डाहरू बोकेको कारणले गर्दा राजनीतिक दलहरूसँग वितृष्णा बढेर गयो र थप यसमा चाहिँ
पपुलिस्ट बनाउने एजेन्डा पनि एल्गोरिदम मार्फत भइरहेको छ या आफ्नै सोच र दृष्टिकोणबाट भइरहेको छ?
हजुर हो, निश्चय नै अब यो पछिल्लो क्रममा त अब निकै नै तपाईँको यो एल्गोरिदम पोलिटिक्स, अब यो पालिको इलेक्सन त मेजोरिटी ठाउँमा हेर्ने हो भने त एल्गोरिदम पोलिटिक्स नै हो, किनभने हामी सोसियल मिडियालाई यति धेरै आत्मसात गरिसक्यौँ कि सोसियल मिडियामा कुनै चिज देख्दाखेरि त्यसलाई हुबहु अनुसरण गर्ने परिपाटीको निर्माण भइरहेको छ।
यो एल्गोरिदमबाट जसरी एजेन्डा बनाइन्छ भनेदेखि यसले नेपाल र नेपालीलाई कहाँ पुर्याउँछ वा जे आवश्यकता हो त्यही नै एल्गोरिदममा भइरहेको छ, तपाईँलाई के लाग्छ?
त्यसले पनि अलिक यो एल्गोरिदम डेभलपमेन्ट, अब यो त अघि मैले भने यहाँ मुद्दामा भन्दा व्यक्तिमा केन्द्रित राजनीतिलाई यो एल्गोरिदम पोलिटिक्सले अलिकति प्रश्रय गरेको पक्कै पनि हो। तर अब हाम्रो राष्ट्रिय यो राष्ट्रिय निर्वाचन अथवा भनौँ व्यवस्थापिका संसदको निर्वाचनमा चाहिँ अब बन्ने संसदले गर्ने कार्यदिशाहरू, अब बन्ने संसदले बनाउने नीति नियमहरू, राज्यका विभिन्न क्षेत्रमा जुन संवैधानिक व्यवस्थामा पनि केही केही साथीहरूले असहमति राख्नु भएको छ, ती असहमतिका आवाजहरूलाई पनि कसरी सङ्ग्रहित गरेर एकमुष्ट भएर देश हितका निम्ति राज्यको नीतिहरू अगाडि बढाउन सकिन्छ भन्ने विषयबाट हुनुपर्छ जस्तो लाग्छ। तर कता कता चाहिँ फेरि अघि हजुरले भने जस्तो त्यो एल्गोरिदम पोलिटिक्स नै अलि हाबी भएको हो कि भन्ने किसिमको पनि आशंका छ। त्यसको कारण चाहिँ हामी
कसलाई जोगाउने एल्गोरिदम पोलिटिसियनबाट वा त्यो पोलिटिकलबाट कसरी जोगाउने समुदायलाई?
अब यो समुदायमा राजनीतिक दलहरू अब यो एल्गोरिदममा मात्रै डिपेन्ड नभएर चाहिँ तपाईँको आम जनतासँग अन्तर्क्रिया संवाद गरेर आफ्ना एजेन्डाहरूलाई जनतामाझ पुर्याउन सक्ने समय यथेष्ट छ। आज माघ तपाईँको 7 गते भयो, निर्वाचन हुनको निम्ति अझै 30-40 दिन, 40-42 दिन अझै बाँकी छ। त्यो समयलाई राजनीतिक दलहरूले जुन जुन उम्मेदवारहरू साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो एजेन्डालाई तल्लो तहमा पुर्याउनका निम्ति पुर्याएर उहाँहरूलाई आफ्नो एजेन्डा यो छन्, हाम्रो राजनीतिक दल अथवा हाम्रो समूहले निर्वाचित भयो भने यसरी अगाडि बढ्छौँ भनेर इन्डिभिजुअल लेभलमा, ग्रास लेभलमा पुग्न सक्नुभयो भने निर्वाचनको परिणाम जुन अहिले एल्गोरिदमबाट अपेक्षा गरिएको छ त्योभन्दा फरक पनि हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।